छ। हामीलाई पनि पहिला माला किनिदिएको थियो नि है।
माला किनिदिएको थियो त। मजुरको प्वाख।
मजुरको प्वाखहरू।
त्यो चाहिँ फेरि स्पेसल माइमेलीमा अरे क्या।
यता झापातिर पनि हुन्छ नि त इस्कुस, तर फल्दैन, मुन्टा खानु चाहिँ टन्नै हुन्छ क्या, त्यही भएर रोपौँ भनेर तयार गरेको। यतिखेरै रोप्नुपर्छ यहाँ चाहिँ इस्कुस अनि लसुनहरू रोप्ने टाइम हो। अनि सानो हेलो भनिदिनु, हेलो। त्यो दुलोहरू सबै पुरा, सबै पुरिराख, सबै दुला र दुली पो पारेछ नि यिनीहरूले चाहिँ एकैछिनमा। लु, सबै मिलाऊ। हेलो, नमस्ते, गुड मर्निङ। म दिलु लिम्बू झापाबाट। आफ्टरनुन। हामी चाहिँ माइततिरै छौँ, माथि माइला दाजुको घरतिर जाँदैछौँ। माइला दाजुहरू चाहिँ हुनुहुन्न, तर त्यहाँ खेतीहरू हेर्न जाँदैछौँ। सबैजना जाँदैछौँ हामी। ओ खै जिना?
म यहाँ छु।
ए हजुर।
यही होइन धान यहाँसम्म? अन्त फलेको छ हौ।
हाम्रो दाजुको खेतीतिर हामी चाहिँ प्रवेश गऱ्यौँ। मजाले फलेको छ धान त, तर योचोटि खै के भएर कोथिनु चाहिँ निकै कोथिएको रहेछ हौ। फलेको छ मजाले। ऊ यहाँ चाहिँ सालै पछिको ढल्छ, यो रुखहरूले गर्दाखेरि सालै पछिको ढल्छ है।
रुखले चाहिँ कसरी ढल्छ हौ?
यस्तो ढलिरहेछ यहाँ चाहिँ। ए यहाँको त मजाले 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 अब काटिहाल्दा पनि हुने गरी भन्दा पनि ठिकै होला। अब एक हप्ता पछाडि काट्दा के काट्ने बेला भएको के खै। अन्त तर फेरि यता यता बिचमा हेर्न है, पाकेकै छैन।
ए।
यता यता बिचमा फेरि पाकेकै छैन रहेछ। यता तल्लो लाइन चाहिँ सबै काटिसकेको रहेछ, यो कुन्यु लाउँदै हुनुहुन्छ उपर। तर यो सँगैको माथिमा चाहिँ छैन त्यति साह्रो मजाले पाकेको। धान त साह्रै नै फलेको छ। यता त काटिसक्नु भएको रहेछ। ऊ पर देखिँदैछ हाम्रो माइला दाजुको घर। हाम्रो माइला दाजुको घर। हाम्रो माइला दाजुहरू चाहिँ कोही हुनुहुन्न घरमा, तर फुल चाहिँ मजाले फुलिरहेछ। छैन, सबैजना घर मात्रै छ। कसको कुकुर हो? हामीसँगै आयो। ए हो। यो फुल टिपेर अब कानमा सिउरिने हो होइन। पै घाम फुल भन्थ्यौँ हामी चाहिँ यसलाई, 12 बजेपछि रातो हुने। हजुर। ल कानमा सिउरी। म पनि कानमा सिउरिन्छु। लु गीत गा त। कानमा झुम्का न तिमीलाई कसले किनिदिएको भनेर गीत गा त। त्यसो भन्दा हाम्रो पनि एउटा कहानी छ। हामीलाई पनि पहिला माला किनिदिएको थियो नि है।
माला किनिदिएको थियो त। मजुरको प्वाख।
मजुरको प्वाखहरू।
त्यो चाहिँ फेरि स्पेसल माइमेलीमा अरे क्या। यो जोस त्यतिखेर त रमाइलो हुन्थ्यो नि त।
रमाइलो हुन्थ्यो होइन। अन्त
अब अहिले पो, अहिले र पहिलामा धेरै फरक छ नि त।
फुल राम्रो लागेर लगाएको।
राम्रो नि।
राम्रो।
कस्तो राम्रो टाइपको।
अब म पनि जान्छु आज घर, तर आइहाल्नु पर्नेछ फेरि, धान काट्नुको लागि आइहाल्नु पर्नेछ। अनि अब आज देखि फेरि सपना र म छुट्छौँ, त्यहाँबाट फेरि एक हप्ता पछाडि फेरि भेट हुन्छौँ। यहाँ माइला दाजुकोमा आइरहेको छौँ। अब हामी फेरि जान्छौँ, ढिलो हुन्छ।
मम्मी, यहाँबाट सिन्काले बनाएको दुलो हेर्नु। त्यहाँदेखि यता, यतादेखि यता।
राम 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 राम, के गरेका नि?
त्यो दिनु त लु।
सानो घर नजानु, छ्या कान्छा, त्यस्तो नगर्न हौ।
दिदी गयो। घुम गयो।
भाइको सबै ऊ हुन्छ, फोहोर हुन्छ भनेको झन् साह्रो।
यो तपाईँको।
भाइले सबै हिलो बनाएर चलाउँछ क्या, सबै लुगा फोहोर हुन्छ।
कसले गर्यो? कसले गर्यो? दुलो यहाँ लगेको थियो त।
लु जाउँ अब, पा खुवाइदिनु भाइलाई, जाउँ अब। त्यो दुलोहरू सबै पुरा, सबै पुरिराख। सबै दुला र दुली पो पारेछ नि अहिले चाहिँ एकैछिनमा। लु, सबै मिलाऊ। त्यो पन्यु चाहिँ कहाँबाट निस्किरहेछ? यहाँबाट यसरी भित्र छिराउँदा पनि त हुन्छ। हामी चाहिँ अब घर जानलाई एकदम रेडी भयौँ। Bye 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 bye. हजुर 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 हजुर। हामी चाहिँ घर पनि आइपुग्यौँ। आइपुगेर पनि लुगाहरू चेन्ज गरेर नानीहरू खानेकुराहरू खाँदैछन्। इसानो हेलो भनिदिनु, हेलो। म चाहिँ अब बिउ बिजन लगाउन आँटेँ। लसुन रोप्नु पर्यो अनि यो इस्कुस पनि रोप्नु पर्यो भनेर यो मुना पलाएको पलाएको छानिरहेको छु। आया, यता झापातिर पनि हुन्छ नि त इस्कुस, तर फल्दैन। मुन्टा खानु चाहिँ टन्नै हुन्छ क्या, त्यही भएर रोपौँ भनेर तयार गरेको। यतिखेरै रोप्नुपर्छ यहाँ चाहिँ इस्कुस अनि लसुनहरू रोप्ने टाइम हो, त्यही भएर अलिकति रोप्नुलाई तयार गर्दैछु। धेरै ठाउँ पनि छैन, थोरै अलिकति छ र इस्कुस र लसुन रोप्नुलाई तयारी भएँ म चाहिँ। कतिले चाहिँ लसुनहरू रोपिसक्नुभयो होला, कतिले चाहिँ तयार गर्दै हुनुहुन्छ होला होइन। अब बिउ बिजन लगाउने टाइम हुँदैछ नि त, अब धान निकालेर अझै लगाउने टाइम हुन्छ, आलुहरू रोप्ने टाइम होइन। मेरो चाहिँ थोरै त्यस्तो ठाउँै त छैन धेरै, त्यही भएर रोपिहालौँ भनेर चाहिँ आज यहाँ सुरु गरिहालेको। पहाडतिर त झन् साह्रो अस्ति पो रोपियो होला त, तराईतिर चाहिँ यतिखेर हो इस्कुस लसुनहरू लाउने टाइम। कालीले त दिँदैन रहेछ हौ काट्नु। हामी चाहिँ खाजा पनि खानु आँट्यौँ। चाउचाउ पकाउँदाखेरि ढिलो हुन्छ भनेर यहाँनिर चिया र डोनटै खाऊँ न त भनेर। अब यो छोरोलाई ऊ निप्पलमा लगाइदिएर दुध खाँदैछ। अब हाम्रो भिडियो चाहिँ यति नै, बेलुका पनि हुनु आँट्यो। अब खाजा खाएर चाहिँ म नानी सुताएर चाहिँ प्याज र इस्कुस रोप्ने भन्दैछु। त्यही भएर अब भिडियो गर्न पाइँदैन होला, एकदम हतार हतारमा भइन्छ होइन। नानी एकछिन सुतेको बेला छिटो छिटो गर्नुपर्छ। त्यही भएर मेरो च्यानलमा जो कोही नयाँ साथी जोडिनुहुन्छ उहाँले सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै बाई बाई।